हेलो, नमस्ते, सेवा हवा सबैजना मेरो युट्युबका फ्रेन्ड्सहरूलाई अनि अरू नयाँ जोडिनुहुने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई। आज भने निटिङ क्रिएसनमा चाहिँ धेरै दिनपछि मैले यो ब्याग लिएर आएको छु। यो चाहिँ कल्चरल ब्याग हो, राई लिम्बूहरूले बोक्ने र अरूले पनि बोक्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ। अनि मैले चाहिँ यो बनाउनको लागि एक हप्ता लाग्यो, किनभने मैले दिनै माया मारेर चाहिँ बनाउन सकिनँ, अरू काम पनि थियो। त्यही भएर यसलाई मैले यो नाम्लो छ नि यस्तो तरिकाले बनाएको छु। अनि यो चाहिँ मलाई सानो सानो बुट्टा मन परेको भएर यसरी सानो सानो बुट्टाको बनाइसकेको छु। अब यतापट्टि भने मैले यो नाम्लो यहाँबाट जोडिसकेको छु साथीहरू। अब यहाँबाट जोड्नको लागि चाहिँ मैले यो सिधा मिलाउनको लागि दुवैपट्टि बराबर बनाउनको लागि चाहिँ यहाँ पिन्से लगाएर यसरी जोडेको छु। अब यसलाई म सियोले सिलाउँछु साथीहरू। यो सियो चाहिँ मेरो यो धागो उनीको धागो सिलाउने सियो नै हो, किनभने यसको चाहिँ यो नत्ती छ नि ठुलो हुन्छ, किनभने मोटो धागो पनि यहाँनिर चाहिँ चिर्छ। अनि यो चाहिँ अलिक ठुटे ठुटे हुन्छ, धेरै चुच्चो हुँदैन, किनभने बुनेकोमा चाहिँ होल नै हुन्छ प्रायः होइन, त्यही भएर सजिलो हुन्छ। त्यही भएर यस्तो बनेर आएको हुन्छ। यसले म चाहिँ सिलाउँछु र सिलाइसकेपछि हजुरहरूलाई देखाउँछु है त कस्तो हुन्छ। प्रतिक्रिया दिनु होला। मेरो भिडियो हेरेर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला अनि लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् है त साथीहरू। तिमीहरूले त युट्युब हेरेर पनि जान्दछौ कि म पो बुढेसकाल लाग्यो अनि अब दिमाग पनि छैन होइन।
मलाई त्यो साइन्सको चिज चाहिँ बनाउँदै त्यो मलाई केही आइडिया नै छैन।
के को
साइन्स
साइन्स त बिजुली पनि साइन्सै हो त।
के सुन्नु भयो?
के के सुने सुने नि अब के भन्नु तिमीलाई नभन्ने। फेरि किन लगायो?
हाल्छु मैले 10
10 रुपियाँको के लाने?
चाहिन्छ।
10 रुपियाँमा आउँदैन चौचौ 20 रुपियाँ हाल्नु।
20 हाल्नु
रमपम लैजाऊ कि रारा लैजाऊ?
टाढा
रारा लैजाऊ न, मसला हुन्छ नि त्यसमा। हुन्छ, रारा लैजाऊ, त्यो अलिक उयो पनि लाग्छ। फेरि त्यो खान थालेको त्यो खोलेको थियो त यहाँ, कता हो?
होइन, हिजो बित्नु भयो नि।
ए हो, हो तिमीले फेरि बर्बाद गर्छौ है छोरी, तिमी खाएको खाएको गरेर मोटाइसक्यौ।
म त खाना भोकै छु कि हामी इन्डिया जाने।
अँ घट्यो। यस्तो तिमीले किन जानु हौ? जाने मन छ? जाने ल साथीहरू, मैले सिलाइसकेँ, यस्तो भयो है यो चाहिँ। अब यसमा झुम्का लाउनु बाँकी छ। झुम्का लगाएपछि फेरि देखाउँछु ल म झुम्का कसरी बनाउँछु भनेर पनि तपाईँहरूलाई म एक दिन बनाएर देखाउँछु। यो सजिलो तरिकाले झुम्का बनाउने। अब यो यस्तो भयो होइन। अब यसलाई म झुम्का यहाँ लगाउने, यहाँ लगाउने, यहाँ चार ठाउँ मात्रै लगाउँछु, धेरै ठाउँ लगाउँदिनँ, चार ठाउँ मात्रै होइन। अनि यहाँ पनि लगाइदिन्छु होइन, 1 2 3 अनि यहाँ 4 5 ठाउँ। यहाँनिर बिचमा पनि एउटा फुल हुन्छ, त्यहाँ 5वटा झुम्का लगाएर म तपाईँहरूलाई फेरि देखाउँछु है त साथीहरू।
ल साथीहरू, मैले चाहिँ यो बनाइसकेँ, किनभने मलाई चाहिँ बिचमा फुल लगाउनु मन लागेको थियो अघि चाहिँ, तर यसो हेर्दाखेरि त यो फुल बिना नै राम्रो देखियो। त्यही भएर मैले यसलाई भित्री पनि लगाइसकेँ अनि बोक्नलाई एकदम तयार बनाइसकेँ। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो जस्तो लागे पनि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट बक्समा कमेन्ट पनि छोड्नुहोस्। Thank you for watching. यति लामो समय दिएर मेरो भिडियोलाई हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लग लिएर आउनेछु। See you again, bye.